नमस्कार, गुड मर्निङ डिएक्सन। आज विशेष हामी तपाईलाई डिएक्सनको फ्ल्याक्सिड ओइल क्याप्सुलको बारेमा जानकारी दिन गइरहेका छौँ। अब यो फ्ल्याक्सिड ओइल क्याप्सुल भन्ने बित्तिकै सामान्य अर्थमा हामीले कसरी बुझ्न सकिन्छ भने आलसको तेलबाट तयार पारिएको छ यो क्याप्सुल। यो क्याप्सुल विशेष चाहिँ यो जति पनि ओमेगा 3 एमिनो एसिडहरू, ओमेगा 3 चाहिँ यसमा विशेष पाइन्छ। यो ओमेगा 3 माछाको टाउको तेल खाँदा प्राप्त हुन्छ भनेर विदेशमा बस्ने विभिन्न व्यक्तिहरूले चाहिँ आफ्ना परिवारलाई चाहिँ ओमेगा 3 को फिस ओइल खाँदा राम्रो हुन्छ भनेर घर कति डब्बाका डब्बा पठाइदिएको पनि देखिरह हुन्छौँ हामी। सक्नुहुन्छ तपाईँले घरमै आलसको सेवन बढी गर्नुहोस्, त्यसको अचार बनाउनुहोस् अथवा त्यसको विभिन्न सलादहरूमा त्यसको प्रयोग गरेर खानुहोस्, दालमा हालेर खानुहोस्। खाने विधिहरू फरक छन्। यदि सक्नुहुन्न भने तपाईँले डिएक्सनको फ्ल्याक्सिड ओइल पनि सेवन गर्न सक्नुहुनेछ। यसको सेवनबाट चाहिँ तपाईँको शरीरमा ओमेगा 3 फ्याटी एसिडको मात्रा चाहिँ यसले पुरा गर्छ। अब यसको सेवनबाट फाइदा के हुन्छ भने तपाईँले जति पनि तपाईँको शरीरमा खराब कोलेस्ट्रोलहरू यानि कि एलडिएललाई हटाएर राम्रा कोलेस्ट्रोलहरू एचडिएललाई बढाउने काम चाहिँ यो क्याप्सुलले गर्छ। तपाईँ कतिलाई थाहा छ या थाहा छैन, शरीरले आफै नै उत्पादन गर्न नसक्ने एउटा राम्रो कोलेस्ट्रोल भनेको चाहिँ एचडिएल हो। त्यो चाहिँ हामीले विभिन्न प्राकृतिक खानाबाट प्राप्त गर्छौँ, जस्तो ड्राई फ्रुटहरू विभिन्न चिजहरूबाट प्राप्त गर्छौँ, जसले चाहिँ हाम्रो शरीरबाट खराब कोलेस्ट्रोलहरूलाई बाहिर निकाल्नको लागि विशेष सहयोग गर्छ। त्यसर्थ यसमा ओमेगा 3 फ्याटी एसिड चाहिँ प्राप्त मात्रामा, प्रशस्त मात्रामा पाइन्छ र यसले चाहिँ शरीरको मुटुलाई चाहिँ तन्दुरुस्त बलियो बनाउने काम गर्छ। तसर्थ र पेट कब्जियत भएका व्यक्तिहरूको लागि एकदमै राम्रो। यसले खानालाई सजिलै पचाउन लागि पनि विशेष सहयोग गर्छ। मुटुको सुरक्षाको लागि एकदमै राम्रो। अघि नै भने खराब कोलेस्ट्रोलहरूलाई बाहिरबाट निकाल्नको लागि पनि विशेष यसले सहयोग गर्छ। तसर्थ राम्रो कोलेस्ट्रोल शरीरमा प्रवेश गराउँ र आफ्नो शरीरलाई हेल्दी राखौँ भन्ने जति पनि सोच हुनुभएका व्यक्तिहरू, मेन्टालिटी बनाउनु भएका व्यक्तिहरू, म त भेजिटेरियन हो, म त माछाको तेल पनि खाँदिनँ भन्ने कोही तपाईँलाई लाग्छ भने त्यस्ता व्यक्तिहरूको लागि पनि एकदमै राम्रो यो फ्ल्याक्सिड ओइल क्याप्सुल। अब यो कस्तो हुन्छ म तपाईँलाई देखाउँछु। तपाईँले यहाँ लेखे अनुसार चाहिँ यसमा चाहिँ 90वटा क्याप्सुल हुन्छ, 500 mg को 90वटा क्याप्सुल हुन्छ है। यसमा धेरै त्यो सँगै अब हैन क्याल्सियम पनि यसमा प्रशस्त मात्रामा पाइन्छ, sodium, potassium, magnesium, trans fat हैन, यस्तै धेरै राम्रो राम्रा चिजहरू चाहिँ यसमा प्राप्त हुन्छ। प्रोटिन, इनर्जी यसमा चाहिँ प्राप्त हुन्छ र तपाईँले दिनमा दुईवटा क्याप्सुल सेवन गर्न सक्नुहुनेछ, बिहान र साँझमा खाना खाइसकेपछि चाहिँ यो क्याप्सुल खाँदा एकदमै राम्रो है। र यसलाई चाहिँ चिसो ठाउँमा राख्नुहोस् र यो चाहिँ सप्लिमेन्टको रूपमा लिनुहोस्। यो दबाई कुनै प्रकारको दबाई भन्ने हो होइन, सप्लिमेन्ट हो, खाद्यपूरक तत्त्व हो है। र यसमा प्रशस्त मात्रामा भिटामिन ई पनि हुन्छ, जसले हाम्रो छालाको सुरक्षा र हामीलाई चाहिँ अलिकति राम्रो देखाउनको लागि यसले विशेष सहयोग गर्छ है। अब हेरौँ यसको क्याप्सुल कस्तो हुन्छ। तपाईँले बिहान बेलुका एक एकवटा सेवन गर्न सक्नुहुन्छ। यो क्याप्सुल यस्ता 90वटा क्याप्सुलहरू तपाईँले यसको भित्र प्राप्त गर्न सक्नुहुनेछ। र तपाईँले यस्तो सप्लिमेन्ट खाँदा चाहिँ हातलाई राम्रोसँग सफा गरेर मात्रै सेवन गर्नुहोला। यसको ढक्कन अझ खोल्न मिल्ने भइदिएको भए सकभर ढक्कनमै हालेर खाना हामीलाई सजिलो हुन्थ्यो, तर ढक्कन यसको यस्तो लक हुने भएको कारणले ढक्कनमा लिनु नमिल्ने भएको कारणले हातमा लिनु पर्यो। तसर्थ तपाईँ कुनै पनि डिएक्सनको सप्लिमेन्ट खाँदै हुनुहुन्छ भने, सप्लिमेन्टसँगै कुनै दबाई खाँदै हुनुहुन्छ भने सकभर हातमा नलिनुहोस्। हातमा लिनु परेको खण्डमा हातलाई सफा गरेर चाहिँ लिनुहोला, जसले गर्दा तपाईँको हातमा भएका टक्सिनहरू त्यो सप्लिमेन्ट अथवा दबाईको माध्यमबाट शरीरभित्र नपुगोस् भन्ने हेतुले चाहिँ तपाईँ सकभर बिर्कोमै लिनुहोस् अथवा हात सफा गरेर खानुहोला। यो पनि विशेष यहाँहरूलाई अनुरोध गर्दै, यदि राम्रो सप्लिमेन्ट ओमेगा 3 फ्याटी एसिड भएको राम्रो सप्लिमेन्ट तपाईँ खान खोज्दै हुनुहुन्छ भने तपाईँलाई फ्ल्याक्सिड ओइल चाहिँ यो एकदमै राम्रो हुनसक्छ। तपाईँको डिएक्सनको यो फ्ल्याक्सिड ओइल एकदमै राम्रो छ, म पनि सेवन गरिरहेको छु, तपाईँ पनि सेवन गर्नु। तपाईँलाई चाहिएको खण्डमा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गरेर मगाउन सक्नुहुनेछ।